ध्यानका हजारौं फाइदाहरू छन्। त्यसो त ध्यान जसको जीवनमा आयो उसको जीवन त एउटा लीला जस्तो बन्न थाल्छ। ध्यान जीवनमा नआउनु करिब करिब जीवन नै नआउनु जस्तै हो। ध्यान त्यति महत्त्वपूर्ण छ। ध्यान सिकिसकेपछिको जीवनसँग ध्यान सिक्नुभन्दा पहिलेको जीवनको तुलना गर्नै मिल्दैन। यी दुईटा करिब करिब एउटा नर्कमा अर्को स्वर्गमा, त्यो उपमा हामीले प्रयोग गर्ने हो भने नर्क र स्वर्गमा बसे जस्तो भिन्नता हो। अँध्यारो कोठरीमा सीमित भएर जीवन बिताउन बाध्य हुनु र उज्यालो प्रकाशमा आउनु जति नै फरक हो। त्यसकारणले ध्यानले जीवनमा कति फाइदा गर्छ भनेर कसैले अनुसन्धान गर्न खोज्यो भने त्यो अनुसन्धान हजारौं वर्षसम्म पनि सिद्धिँदैन, कहिले पनि सिद्धिँदैन। र पनि एउटा दुईटा प्रमुख कुराहरू ध्यानले विशेष गरी हाम्रो परिवारमा कस्तो प्रकारको सकारात्मक परिवर्तन ल्याउँछ, बच्चा बच्चीहरूसँग हाम्रो सम्बन्ध ठिक कसरी हुन सक्छ, विद्यार्थीहरूको स्मृति क्षमता कसरी बढ्छ ध्यानले, यस विषयमा थोरै चर्चा गरौँ। आज हामी देख्छौँ घर घरमा सम्बन्धको समस्या छ। बच्चा बच्चीहरू र घरका आमा बुवाको सम्बन्धमा एक प्रकारको लय छैन। त्यो सानिध्य, त्यो आनन्द, घरमा मेरो परिवारको सदस्यसँग म हुनुको मजा छैन। मेरो परिवारको सदस्यसँग हुनु नै सबभन्दा ठुलो मजा हुनुपर्ने हो, सबभन्दा ठुलो मजा हुनुपर्ने हो। मेरो परिवारको सदस्यसँग म छु, मेरो परिवारमा म छु, यस्तो तृप्तिदायी हुनुपर्ने हो कि त्यसको अलावा मेरो मनमा अरू केही कुरा याद नआओस्। परिवारमा हुँदा म घरमा पुगेँ, मेरो परिवारका सदस्यहरूको माझमा छु, मेरा आफन्तको माझमा छु, सबैभन्दा निकटका यी व्यक्ति हुन् जसको कारणले मेरो अनुहारमा उज्यालो हुन्छ, मेरो जीवनमा हाँसो आउँछ, मेरो जीवनमा गहिराई आउँछ मेरो परिवारको कारणले। तिनीहरूसँग हुँदा पनि यदि म अशान्त हुन्छु, तिनीहरूसँग हुँदा पनि म यदि खुसी हुन सक्दिनँ भने धेरै ठुलो समस्या, धेरै ठुलो रोग मैले कमाइसकेँ भन्ने बुझिन्छ। धेरै ठुलो समस्या मैले कमाइसकेँ भन्ने बुझिन्छ। त्यसकारणले अब हामीले हेर्नुपर्ने आवश्यक भएको छ कि कुन विधि हामीले प्रयोग गऱ्यौँ भने, के तरिका हामीले गऱ्यौँ भने परिवार एक ढिक्का हुन्छ, परिवारमा फेरि प्रेम पुनर्स्थापित हुन्छ, आमा बुवा र बच्चा बच्चीको सम्बन्ध एकदमै सुमधुर हुन्छ, मिठो हुन्छ, मिठासले भरिएको हुन्छ। त्यो हामीले हेर्न जरुरी छ। सबैभन्दा बढी फाइदा ध्यानले गर्छ। यदि घरमा हामीले ध्यानको वातावरण निर्माण गर्न सक्यौँ भने बच्चा बच्चीहरू र घरका अभिभावकहरूको बिचको सम्बन्ध अत्यन्तै सुन्दर हुन्छ। कसरी सुन्दर हुन्छ? तीन चारवटा तरिकाले बुझौँ। ध्यान के हो? ध्यान हो आफैतिर फर्कने कला। ध्यानमा हामी के गर्छौँ? विषय, बाहिरको विषयतिर ध्यान हुँदैन। कोतिर ध्यान हुन्छ? विषयतिर ध्यान हुन्छ, आफूतिर ध्यान हुन्छ। अब्जेक्टतिर ध्यान हुँदैन, सब्जेक्टतिर ध्यान हुन्छ। ध्यानमा बाहिरको विषयतिर ध्यान होइन, ध्यान जो बाहिरका सबै विषयहरू जसले देखिरहेको छ, जसले भोगिरहेको छ, जसले सुनिरहेको छ, त्यो व्यक्तितिर ध्यान फर्किन्छ। के सुनिरहेको छु त्यतातिर ध्यान होइन, कसले सुनिरहेको छ त्यतातिर ध्यान फर्किन्छ। के विचार गरिरहेको छु, मेरो विचारमा के छ त्यतातिर ध्यान होइन, कसले विचार गरिरहेको छ, विचार गर्ने व्यक्तितिर ध्यान फर्किन्छ। पाँचवटै इन्द्रियका आफ्ना विषय हुन्छन्। जिउराको स्वाद हुन्छ, त्वचाको स्पर्श हुन्छ, नाकको गन्ध हुन्छ, आँखाको दृश्य हुन्छ, रूप हुन्छ, रङ हुन्छ, कानको शब्द हुन्छ, ध्वनि हुन्छ। यिनी पाँचवटा इन्द्रियहरूबाट बाहिर म गइरहेको छु, यी पाँचवटा इन्द्रियका विषयहरूप्रति मेरो ध्यान छ भने त्यो ध्यान होइन। यी पाँचवटा इन्द्रियको माध्यमबाट जुन विषयको हामी अनुभव गर्छौँ त्यो अनुभोक्ता, अनुभव होइन है, अनुभोक्तातिर ध्यान छ भने वास्तवमा ध्यान हो, एक्सपिरियन्स होइन। The one that is experienced पनि होइन, the experiencer, अनुभोक्ता। म आफूप्रति ध्यान छ भने त्यो ध्यान हो। त्यो ध्यानले के गर्छ? कसैलाई पनि आफूतिर फर्काइदिन्छ। आफूतिर फर्काउने बित्तिकै भित्रबाट म के विषयमा दुखी छु, म के विषयमा खुसी छु, मैले के अपेक्षा गर्नुहुने हो, के अपेक्षा गर्नु नहुने हो, सबै थाहा हुन्छ आफैलाई। हामीले जीवनमा हजारौँ कुरा अरूलाई दोष दिँदै हिँडेका हुन्छौँ र आफूलाई पनि दोष दिन्छौँ। मैले यहाँ यो बिगारेँ, यस्तो गल्ती गरेँ भन्ने कुराहरू मात्रै हाम्रो मनमा चलिरहेको हुन्छ। हजारौँ कुराहरू हेर्नुहोस् त, दर्जनौँ वर्ष भइसक्यो, कुनै दिन सानो गल्ती भएको थियो, मैले गरेको थिएँ या कसैले गरेको थिएँ, त्यो गल्ती, त्यो त्रुटि हाम्रो मानसपटलमा आज पनि जिउँदै हुन्छ। हेर्नुहोस् त, यो हाम्रो मन हो कि कचराको डब्बा हो? कचराको डब्बामा पो फोहोर राखिन्छ त, मनमा पनि कहीँ फोहोर राख्नुहुन्छ? ध्यानले के गर्छ? तत्काल त्यो फोहोर देखाइदिन्छ र फोहोर फाली पनि दिन्छ ध्यानले। जहाँ जहाँ ध्यान पुग्यो, मेरो मनको जुन जुन कुनामा ध्यान पुग्यो, त्यो त्यो कुनामा अन्धकार पनि बस्न सक्दैन, फोहोर पनि बस्न सक्दैन, नकारात्मक विचार पनि बस्न सक्दैन। हाम्रा बच्चा बच्चीले घरमा ध्यान गर्न थाल्यो भने के हुन्छ? एक त मैले यो गर्नुपर्ने भन्ने आफै बोध आउन थाल्छ। ध्यानको घडीमा आफै बोध जन्मिन्छ। बाहिरबाट कसैको निर्देशन, कसैको प्रवचन लिइराख्नु जरुरी नै हुँदैन। यी सारा प्रवचनको, स्ववचनको एउटै प्रयोजन छ, ध्यान गर्ने प्रेरणा तपाईलाई प्राप्त होस्। तपाईँ ध्यान गर्न थाल्नु भने त केही पनि चाहिँदैन त संसारमा। तपाईँ भित्रबाट नै, तपाईँ भित्रकै गुरु सक्रिय हुन थाल्छ, आफ्नै गुरु सक्रिय हुन्छ भित्रबाट। मेरो जीवनले हजारौँ कुरा सिकाइरहेको छ भित्रबाट। म के गर्दा खुसी हुन्छु, के गर्दा दुखी हुन्छु, के गर्दा शान्त हुन्छु, के गर्दा अशान्त हुन्छु, म के गरे सफल हुन सकौँला, त्यो पनि ध्यानमा देखिन्छ, ध्यानमा आउँछ मलाई, त्यो प्रेरणाको रूपमा आउँछ। आफैलाई जब म ध्यानमा आफैलाई हेर्न थाल्छु, आफैलाई देख्न थाल्छु, आफ्नै बोध हुन थाल्छ, मेरो बारेमा सबै कुराहरू मलाई थाहा हुन्छ। र त्यसले हाम्रा बच्चा बच्चीमा गहिरो आत्मविश्वास जन्मिन्छ। अहिले हामी जसलाई आत्मविश्वास भनिरहेछौँ, बाहिरबाट कसैले प्रोत्साहन दिएर, प्रेरणा दिएर आएको आत्मविश्वास यो उधारो हो, यो नगद होइन, उधारो हो, यो बाहिरबाट दिएको। आज कसैले वा कति राम्रो गरेको छौ तिमी बाबु भनेर भनेको थियो कुनै शिक्षकले, कुनै सहपाठीले, कति राम्रो गरिस् तैँले साथी भनेर भनेको थियो। भोलि सानो कुरा गल्ती देख्ने बित्तिकै त्यो शिक्षकले गाली गर्न थाल्छ, त्यही सहपाठी रिसाउँछ, अनि उधारो थियो फिर्ता लैजान्छ आफ्नो सामान। अरूले मलाई जति पनि गुणगान गरेका छन्, अरूले मलाई जसरी पनि प्रोत्साहन गरेका छन्, प्रेरणा दिएका छन्, यी सबै तत्कालीन मात्रै हुन्, क्षणिक हुन्, क्षणभङ्गुर हुन्। यिनको गहिरो अर्थ जीवनमा छैन। किनभने भोलि फिर्ता लिइहाल्छ नि, उसको आफ्नो मन हो, मनोभाव हो, उसको मुड हो, भोलि परिवर्तन हुन्छ, फेरि उसले कुरा परिवर्तन गर्छ, अनि फेरि म त्यही पुरानो खाल्डोमा खस्छु, झन् ठुलो खाल्डोमा खस्छु। हाम्रा बच्चा बच्चीहरू निरन्तर आत्मविश्वासको अभाव, आँटको अभाव, जोसको अभाव, जाँगरको अभाव, प्रेमको अभाव रूपी खाल्डोमा खसिरहेका छन्। त्यही भएर त बच्चा बच्चीलाई हेर्नुहोस् त, मोबाइल धेरै खेल्नुपर्छ, भिडियो गेम धेरै खेल्नुपर्छ, किनभने नि अब अरू कुरासँग प्रेम सकियो छैन। जिउँदो मान्छेसँग प्रेम हुने हो भने मोबाइलसँग प्रेम आफै कम हुन्छ, अरू कुरासँग प्रेम आफै कम हुन्छ।
परिवारमा प्रेम हुने हो भने न धुम्रपानसँग प्रेम हुन्छ, न मद्यपानसँग प्रेम हुन्छ, न अरू कुनै कुलतसँग प्रेम हुन्छ। लागु पदार्थसँग त हुने कुरै भएन। परिवारसँग प्रेम भएन न लागु पदार्थसँग प्रेम जन्मियो। परिवारसँग प्रेम हुने हो भने कुलतसँग प्रेम हुँदैन। त्यो प्रेम त यत्रो विराट हुन्छ नि, परिवारसँग त्यो प्रेम जन्मियो भने त्यो प्रेम त त्यहाँ टिक्छ के बस्छ। बाहिर अरू कसैसँग प्रेम हुँदैन। अरू कसैसँग प्रेम हुँदैन भन्न नि मिल्दैन। प्रेम त हुन्छ तर एकोहोरो हुन्छ कि कसैबाट केही अपेक्षै हुँदैन। लागु पदार्थले मलाई के दिन्छ जुन ध्यानले दिँदैन? मद्यपानले धुम्रपानले मलाई के दिन्छ जुन ध्यानले दिँदैन? त्यो बच्चा बच्चीलाई बोलिराख्नु पर्दैन, भनिराख्नु पर्दैन, सम्झाइराख्नु पर्दैन, आफै बोध गर्न थाल्छ, आफै बोध गर्न थाल्छ। बिस्तारै हामीले घरमा ध्यानको वातावरण जन्माउँ। हाम्रा बच्चा बच्चीहरू उठेर कुनै अल्बर्ट आइन्स्टाइन, कुनै भगवान कृष्ण, कुनै भगवान बुद्ध बन्ने बाटोमा हिँड्न थाल्छ। भित्रको विचारको क्षमता जुन छ, बच्चा बच्चीमा जुन शक्ति छ, जुन ऊर्जा छ, त्यो नकारात्मक दिशामा गएन भने त जताततै सकारात्मक दिशामा बग्न थालिहाल्छ त। ऊर्जा त हाम्रा बच्चा बच्चीसँग यति छ जुनको कसैले अनुमानै लगाउन सक्दैन। कुनै मसिन आजसम्म बनाएका छैनन्, न भविष्यमा बन्नेछन्। मान्छेसँग कति ऊर्जा छ नाप्न सक्ने यन्त्र न भूतो न भविष्यसी कहिले पनि बन्ने छैन। त्यति छ हामीभित्र। त्यत्रो ठुलो ऊर्जा चिन्तामा लगेर हालिदियो भने ठुलो हुन्छ चिन्ता पनि। आज हाम्रो जीवनमा चिन्ता किन ठुलो भएको छ? मसँग ऊर्जा ठुलो थियो, ठुलो ऊर्जा लगेर चिन्तामा खनाइदियो भने चिन्ता ठुलो भएर आउँछ। त्यही ठुलो ऊर्जा लगेर मद्यपानमा खनाइदियो भने मद्यपान ठुलो भएर आउँछ। त्यही ठुलो चिन्ता कुसङ्गमा, नराम्रो सङ्गतमा लगेर लगाइदियो, त्यही ठुलो ऊर्जा कुसङ्गमा लगेर लगाइदियो भने त्यही कुसङ्ग ठुलो भएर आउँछ। आज हेर्नुहोस् त, गलत आदतहरूको प्रभाव, गलत साथीहरूको प्रभावबाट हाम्रा बच्चा बच्ची किन मुक्त हुन सकिरहेका छैनन्? उनीहरूसँग ऊर्जा त धेरै थियो, त्यो ऊर्जा चाहिँ लगेर गलत ठाउँमा हालिदियो। धेरै ठुलो ऊर्जा, मनुष्यभित्रको ऊर्जा मनुष्यले पनि धानिन सक्नु छ, किनभने यो सिधै ईश्वरबाट आउँछ। त्यत्रो विराट ऊर्जा लगेर गलत ठाउँमा हालिदिएको छ, त्यही कुरो बढ्यो। अब त्यही बढ्यो, त्यही तनाव बढ्यो, त्यही चिन्ता बढ्यो, त्यही अशान्ति बढ्यो। हाम्रा बच्चा बच्चीहरूले ध्यान गर्न थाले भने बिस्तारै आफूले बोध गर्न थाल्छन्, मैले कहाँ ठिक गरेँ, कहाँ गल्ती गरेँ देख्न थाल्छन्। उनीहरूको मस्तिष्क मुक्त हुन्छ। अब मन पनि मुक्त हुन्छ, मस्तिष्क पनि मुक्त हुन्छ। मनमा नकारात्मक वृत्ति कम हुन्छन्, असाध्यै कम हुन्छ, न्यून हुन्छन् नकारात्मक वृत्ति, र मस्तिष्क पनि खुला हुन्छ। अब खुला मनले जे पनि अध्ययन गर्यो, जे पनि पढ्यो, त्यो कुरा तत्काल आउँछ, तत्काल उसको जीवनभित्र छिर्छ। अब त्यही पढाइ हिजो उसले 5 घन्टा गरे मात्रै सम्पन्न गर्थ्यो, आज 1 घन्टामा सम्पन्न गर्न थाल्छ। उसको प्रभावकारिता बढ्छ। र अहिले मनोविज्ञानमा, स्नायु विज्ञानमा, न्युरोसाइन्समा, हाम्रो मस्तिष्क विज्ञानमा जति पनि खोज भएका छन् तिनले के भन्छ भने स्मृति क्षमता कसको सबभन्दा बढी हुन्छ? जसको जीवनमा तनाव सबभन्दा कम छ। ध्यान दिनु होला, तनाव यस्तो भाइरस हो जुनले मेरो मस्तिष्कको हार्ड डिस्कलाई खाइदिन्छ, त्यस्तो भाइरस। अब मेरो तनाव नहुने हो भने मेरो मस्तिष्क र मेरो मन मुक्त भयो कि भएन? मुक्त भयो। अब म जे पनि गर्छु, बच्चा बच्चीले नयाँ नयाँ कुराहरू यति छिटो सिक्न सक्छ, तर त्यही बच्चाले सिक्छ जुन बच्चामा नकारात्मक वृत्ति अब जन्मिन छाड्यो। नकारात्मक वृत्ति जन्मियो भने त त्यही नकारात्मक कुरा नै उसको जीवनमा यति ठुलो हुन्छ, त्यससँग लड्दा लड्दै उसको जीवन सकिन्छ। टाउको बोझ हो, यति ठुलो भार हो।
त्यही भारी उसले बिसाउन गाह्रो हुन्छ। नयाँ कुरा कसरी सिक्ने, कसरी आफू प्रतिभाशाली बन्ने, कसरी प्रतिभावान बन्ने। बच्चा बच्चीको स्मृति क्षमता पनि बढ्छ, सम्बन्ध बढ्छ, शिक्षकको महत्त्व बुझ्छ, अध्ययनको महत्त्व बुझ्छ, विद्यालयको महत्त्व बुझ्छ, समाजको महत्त्व बुझ्छ, आफन्तजनको महत्त्व बुझ्छ, राष्ट्रको देशको महत्त्व पनि बच्चा बच्चीले आफै बुझ्न थाल्छ, आफूभित्रबाट आउँछ। र अलिकति ध्यानको माहौल परिवारमा जन्मियो भने आफ्नो कर्तव्यको बोध पनि हुन्छ। अब तिमीले यो गर भनेर बार बार भनिराख्नु पर्दैन, स्वतः स्फूर्त बच्चा बच्चीहरू आफ्नो काममा लाग्न थाल्छन्। घर घरमा, परिवार परिवारमा कर्मको एउटा नयाँ बाढी आउँछ, नयाँ श्रृङ्खला आउँछ। जीवनबाट तमस सकिन्छ, जीवनबाट आलस्य सकिन्छ। आलस्य के हो? ध्यानको अभाव हो। जुन हृदयमा गहिरोसँग ध्यान प्रवेश गर्यो त्यो हृदयमा कहिल्यै पनि आलस्य प्रवेश गर्नै सक्दैन। ध्यानको ऊर्जा यस्तो विराट हुन्छ कि त्यो आलस्यको सानो ऊर्जालाई त्यसले स्वाट्टै खाइदिन्छ। यत्रो विराट हुन्छ। जति पनि ऊर्जा मभित्र हुन सक्छन्, जति पनि शक्तिहरू हुन सक्छन्, तीमध्ये सबैभन्दा ठुलो शक्ति, विराटतम शक्ति ध्यानको शक्ति हो। त्यो ध्यानको शक्तिको अगाडि कुन चाहिँ शक्ति टिक्ने? केही पनि टिक्दैन। अब यो बच्चाले आफूले जानेर बुझेर परिवारका सदस्यसँग प्रेम गर्न थाल्छ, परिवारमा भएको काममा सघाउन थाल्छ, सम्बन्ध सुमधुर बनाउँछ, आफन्तजन पनि चिन्छ, टोल छिमेक पनि चिन्छ, आफ्नो कर्तव्यको बोध पनि गर्छ, अध्ययनमा राम्रो प्रगति पनि गर्न थाल्छ। बिस्तारै यो बच्चा एउटा सम्भावना बोकेको, प्रतिभा बोकेको, उज्यालो, अत्यन्तै कान्तिपूर्ण अनुहार भएको र जीवन हेर्दैखेरि यसले त केही गर्छ भन्ने खाले बच्चा बन्न थाल्छ। मैले देख्छु कि ध्यानलाई अब हामीले परिवारमा स्थापित गर्न सक्यौँ भने सारा परिवारहरूको टुटेको खुसियाली फिर्ता आउँछ। बच्चा बच्ची मात्रै होइन, मैले ध्यान गर्न थालेँ भने म खुसी हुन थाल्छु। र खुसी सरुवा रोग हो, विचार गर्नु होला। सबभन्दा खतरनाक सरुवा रोग हो खुसी, असाध्यै सकारात्मक। किनभने खुसी व्यक्तिले खुसी बाँड्छ, दुखी व्यक्तिले दुःख बाँड्छ। यदि तपाईँ दुखी हुनुहुन्छ भने नचाहिकन पनि, नजानिकन पनि तपाईँले समाजलाई दुखी बनाइराख्नु भएको छ। दुखी व्यक्तिले बोल्दा पनि दुःख भर्छ, उसले बोल्दा पनि तनाव जन्मिन्छ। दुखी व्यक्तिले हेऱ्यो भने पनि दुःख बढ्छ, दुखी व्यक्तिले केही दियो भने पनि दुःखै दिन्छ। हाम्रा समाज सेवकहरू जबसम्म दुखी छन् तबसम्म समाज सुखी हुन सक्दैन। अब परिवारमा अभिभावक ध्यान गर्छन्, बच्चा बच्ची ध्यान गर्छन्। अब विचार गर्नुहोस्, जुन परिवारमा द्वन्द्व हुन्थ्यो, वैमनस्य हुन्थ्यो, झगडा हुन्थ्यो, मेलमिलाप थिएन, बच्चा बच्चीहरू एकातिर फर्केका छन्, बाबुआमा एकातिर फर्केका छन् हुन्थ्यो। अब एउटै बाटोमा लाग्न थाल्छन्। एउटै बाटोमा लागे भने यो घर बन्यो कि बनेन? धेरै समय पनि लाग्दैन। हामीले घरमा ध्यानको प्रयास सुरु गऱ्यौँ भने 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला। 3 महिनामा त चमत्कारिक प्रभाव देखिन्छन्। फेरि कुनै चमत्कार होइन, तपाईँको परिश्रमले आएको फल हो, दिगो हुन्छ। बाहिरबाट कसैले दिएको भए पो, यसै भएको भए, यसै आफै गर्दा गर्दै भएको भए पो भोलि फेरि बिस्तारै बिग्रिन्थ्यो। तपाईँले चेष्टापूर्वक ध्यानको माहौल बनाउनु भएको छ, ध्यानको वातावरण बनाउनु भएको छ। अब सबैले ध्यान सिके, एकपटक ध्यान सिकिसकेपछि, ध्यानको उज्यालो देखेपछि जीवनको अँध्यारोमा झर्नै मन लाग्दैन, कसैलाई पनि मन लाग्दैन। हाम्रो एउटा खराब बानी छ। बानी के छ?
गाली गर्नु पऱ्यो भने हामी सार्वजनिक रूपमा गर्छौँ, प्रेम चाहिँ हामी लुकी लुकी गर्छौँ, कोठाभित्र, शयन कक्षभित्र प्रेम गर्छौँ। बच्चा बच्चीसँग पनि हामीलाई गाली गर्न मन लाग्यो, केही भन्न मन लाग्यो, हामी तत्काल भनिदिइहाल्छौँ। तर राम्रो कुरो छ भने हामी तत्काल देखाउँदैनौँ, त्यसलाई लुकाउँछौँ। घर घरमा ध्यान म गर्छु भन्ने नलुकाउँ। घरको बाहिर, आफ्नो द्वारको बाहिर आफू ध्यान गरिरहेको तस्बिर टाँगिदिए पनि हुन्छ, सबैले देखुन् कि यहाँ ध्यानी व्यक्ति बस्छ। यहाँ कुकुर पालेछ भनेर मात्रै किन देखाउने? कुकुर पालेको त हामी देखाउँछौँ त। यहाँ ध्यानी व्यक्ति बस्छ भने छेउछेउका व्यक्ति पनि त आकर्षित हुन्छन्, उत्सुक हुन्छन्, त्यो पनि हामी देखाउन सक्छौँ। र सबभन्दा ठुलो कुरो के हुन्छ भने एउटा व्यक्तिले पनि म ध्यान गर्छु, म ध्यानले शान्त हुँदैछु भन्ने सङ्कल्प देखायो घरमा भने बाँकी रहेका व्यक्तिहरू आफै यो व्यक्तिले ध्यान गरेन भने तपाईँ लेख्न त लेख्नु भएको छ, भन्न त भन्नुभएको थियो, खोइ आज ध्यान गरेको भन्न थालिहाल्छन्। अनि तपाईँ रिसाउनु भयो भने ध्यानी व्यक्ति रिसाउँछ भनेर तपाईँलाई सम्झाउन थाल्छन्। र उसले सम्झाउँदा के भनेको, म पनि ध्यानी हुन्छु र म पनि रिसाउन छाड्छु है भनेको उसले। मलाई आज रिस छ, म रिसाउँछु अझै पनि भने म ध्यान गरेपछि रिसाउन छाड्छु भनेको उसले। तपाईँलाई सम्झाएको होइन, उसले आफैलाई सम्झाएको। एउटा सुन्दर वातावरण बन्न थाल्छ। ध्यान जस्तो कुरा, अध्यात्म जस्तो कुरा, भक्ति जस्तो कुरा लुकेर गर्ने होइन, देखाउने हो। अरूलाई देखाउनको लागि देखाउने होइन। गर्दा गर्दै त्यो कुराहरू सार्वजनिक हुन्, देखिउन्, बुझुन्, अरूले पनि देखुन्, जानुन्, परिवारमा पनि रस होस्, टोल छिमेकमा पनि रस होस्। र म जुन संस्थामा काम गर्छु, कुनै पनि संस्थामा हामी आबद्ध छौँ, कुनै न कुनै संस्थासँग त हामी आबद्ध छौँ, किन विद्यालयसँग आबद्ध होला, महाविद्यालय विश्वविद्यालयसँग आबद्ध होला, कुनै व्यापारिक प्रतिष्ठानसँग आबद्ध होला, कुनै सरकारी निकायसँग हामी आबद्ध होला। त्यहाँका मित्रहरूलाई पनि बिस्तारै ध्यान गर्ने वातावरण बनाइदियो भने त्यहाँ पनि एउटा सुमधुर सम्बन्धको निर्माण हुन्छ। जताततै सुमधुर सम्बन्ध बन्न थाल्छन्। अब मान्छेहरू देखाउनको लागि काम गर्न छाड्छन्, वास्तवमै काम गर्छन्। देखाउन काम गर्नु र वास्तवमै काम गर्नुमा धेरै ठुलो भिन्नता छ। देखाउन प्रेम गर्नु र वास्तवमै प्रेम गर्नुमा धेरै ठुलो भिन्नता छ। अरूलाई देखाउन शान्त जस्तो हुनु र वास्तवमै शान्त हुनुमा त्यति नै फरक छ जति भगवान कृष्णमा र कंसमा होस्, त्यति नै फरक छ, ठुलो फरक छ। प्रामाणिक हुन्छन्, ठग्नुपर्ने आवश्यकता रहँदैन, झुक्क्याउनु पर्ने आवश्यकता रहँदैन, कसैलाई मैले तलमाथि गर्नुपर्ने आवश्यकता रहँदैन। ध्यान कार्यालयमा हामीले सुरु गरिदियौँ हाम्रा कार्यालयमा भने त्यो कार्यालयमा भ्रष्टाचार कसरी टिक्ने, त्यो कार्यालयमा कालो बजारी कसरी टिक्ने, अरूलाई चोरेर अरूलाई ठगेर मेरो जीवन निर्वाह गर्नुहुन्न भन्ने बोध हरेक ध्यानीको जीवनमा अनिवार्य आउँछ, अनिवार्य आउँछ। ठिकसँग ध्यान गरेको छ भने आइहाल्छ। अरूलाई ठग्न सक्ने सम्भावनै जीवनमा सकिन्छ। त्यस्तो पवित्र बन्छ हाम्रो कार्यस्थल, त्यस्तो पवित्र बन्छ परिवार। र बिस्तारै परिवार र कार्यस्थल यी दुईटा कुरालाई जोड्यौँ भने देश बन्यो कि बनेन? एउटा नयाँ प्रवाह भएको, सकारात्मक ऊर्जा भएको र पनि सबै काम गर्ने, आलस्य नभएको, वैमनस्य नभएको, चिन्ता तनाव अशान्ति न्यून भएको एउटा नयाँ समाजको निर्माण ध्यानले गर्न सक्छ। र यो हाम्रो हातमा छ। तपाईँले चाहनुभयो भने, अरू कोही चाहँदैन। हामी यहाँ जुन 30 जना 35 जना छौँ यो कक्षामा, हामीले चाह्यौँ भने हामीले यो देश परिवर्तन गर्न सक्छौँ, देशको विकास गर्न सक्छौँ। ध्यान गर्न सम्पत्ति पनि चाहिन्न, फुल पनि टिप्नु पर्दैन, ध्यान गर्न अगरबत्ती पनि किन्नु पर्दैन, अबिर पनि किन्नु पर्दैन, ध्यान गर्न मूर्ति पनि चाहिन्न। चाहिन्छ? केही पनि चाहिन्न। त तपाईँ आजको दिनमा समाज सेवा गर्छु भन्ने लाग्नुभयो भने समाज सेवा गर्न तपाईँलाई धेरै कुरो चाहिएला, तर सर्वोत्कृष्ट समाज सेवा ध्यान हो। त्यो गर्न चाहिँ एक पैसा पनि लाग्दैन तपाईँलाई। आफू ध्यान गर्नुभयो, अरूलाई ध्यान गर्न सिकाउन थाल्नुभयो भने तपाईँलाई के पैसा लाग्छ ल भन्नुहोस् त? केही लाग्छ?
केही पनि लाग्दैन। र सर्वोत्कृष्ट समाजसेवा हो। ध्यान एकपटक व्यक्तिले सिक्यो भने आफै आम्दानी गर्छ, आफै कमाउँछ, अरूमाथि निर्भर हुँदैन, अरूको चोरेर पनि खान्न, ठगेर पनि खान्न, छलेर पनि खान्न, आफै कमाएर खान्छ, आफै आर्जन गरेर खान्छ, सो आर्जनले जीवन निर्माण गर्न थाल्छ उसले। सबभन्दा ठुलो समाजसेवा भयो कि भएन? सबभन्दा ठुलो समाजसेवा हो ध्यान गर्न सिकाउनु। र त्यसको लागि हामी सबै योग्य छौँ, एलिजिबल छौँ। तपाईमध्ये को हुनु होला यहाँ जसभित्र ध्यान छैन र ध्यान सिकाउन सक्नुहुन्न? ध्यान सिद्धिएको दिन बोकेर आर्यघाट लगेर जलाउँछन् मान्छेले। विचार गर्नु होला, मभित्र ध्यान छैन भन्नु मलाई चितामा चढाउ भन्नु हो। त्यस्तो होला कोही यहाँ? कोही पनि छैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।